माधव नेपाललाई अब वामदेव झन् गाह्रो हुन्छ, कारण वामदेवलाई आफ्ना कुरा ड्याङ ड्याङ राख्ने ठाउँ नभेटेर कति गफ सुन्नु, समाजवाद भोलि बिहानदेखि नै आउँछ भनेर क्यार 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 म प्रधानमन्त्री भएदेखि 3 वर्षमा जनतालाई पुरै समाजवाद बनाइदिन्छु, एकचोटि राज्यले पैसा तिरेर जम्मै जनताको जग्गा किन्ने अनि जनताले मात्रै बाँड्ने, यस्ता यस्ता सिद्धान्त बोकेर बौलाएर हिँडेको छ माधव वामदेव गौतम। गफ सुन्दै सबै करप्टेड कसरी एक चाराना जग्गा किनौँ भनेर हिँडेका ठाउँमा जोडौँ भनेर सब लागि परेका छन्। 70% कार्यकर्ता कसरी जोडौँ भनेर लागेका छन्। अब भएको छोडौँ भनेर जहिले नि गफ गर्छ वामदेव, ऊ छोरालाई सुन तस्कर गर्न लाएर सम्पत्ति चाहिँ फेरि छोरालाई सुन तस्कर गराउने होइन। अब उसको त पजेरो टायर पड्किया त थाहा छ नि त मानिसहरूलाई होइन। अनि ठेकैमा लाउने बेला त उही हो नि त। संस्थागत भ्रष्टाचार गर्नलाई नेकपा माओवादीलाई एमालेलाई संस्थागत भ्रष्टाचारी बनाउने प्रस्तावक त उही हो नि। जोसुकैबाट कमिसन आयो भने पनि कमिसनको स्वरूप यहाँ पार्टीमा पैसा राखेर मात्रै कमिसन राख्न पाउने भनेर पास गराएको 54 सालमा त उसले हो नि त। त्यसपछि न 90 करोड रुपियाँ तत्कालीन अवस्थाको 90 करोड सानाको खाता भए पछाडि पार्टी फुटा मान्छे हो नि त ऊ। एउटा क्षेत्रमा 1 करोड हाले पनि 90वटा सिट त जितिहालेँ नि मैले होइन। थप अरू 2-4 सिट तान्क्यो भनेदेखि त बहुमतै आउँछ भनेर एमाले फुटाएको हो नि त। महाकालीमा फुटा उसले त्यही हो नि त, सानाको पैसा उसले बोकेको हो नि त। भने आज त्यही माधव नेपालसँगको बिचलीमा भएर झगडा गरेर फुटाएर गएको मान्छे माधव नेपालसँग फुटाएर गएको हो नि त। अहिले ओलीको घरमा व्यापक झगडा भएर उहीँ छिर्छु भनेर कुरेर बसिया मान्छे, यो पार्टीको नाम यस एक्लो समस्या माधव नेपालको, ए भने एक्लो, यस भने समस्या कसको, माधव नेपालको। त्यहाँ अर्को समस्या थपियो हैन, त्यो थपिया हो। यसले काहीँ केही गर्दैन। अझ मैले जनताले बुझ्ने भाषामा फुक्लिया ठेडी एउटा भयो कि दुईवटा भयो कि, फुक्लिया ठेडी एउटा भयो कि दुईवटा भयो कि, त्यो ठेडी न काठ न दाउरो के काम लाग्यो? त्यो चुकुलको रूपमा बस्दाखेरि मात्रै त्यो ठेडीले काम गर्ने हो, नत्र फुक्लिसके पछाडि त्यो ठेडी कसैलाई काहीँ कतै केही काममा आउँदैन भने जस्तो। यी दुईवटा मिले कि नमिले कि, एउटा ठेडी रहेछ भने अर्को पनि रहेछ भने कहीँ ठेडी ठोक्नै पर्ने काम लाग्यो भने त्यो दिन बल्ल, नत्र काम छैन। यो एउटा औचित्यहीन रमाइलो। अब उनीहरूलाई त अब के छ र बुढेसकालमा जब मैले गफ गर्ने बेला आफ्नै एजको साथी खोज्छ। अहिले म यो बानेश्वर मिनभवन कलेज हुँदै आएको होइन, त्यहाँ दुई चारजना मसँगै पढेका साथीहरू पनि तिनीहरू रहेछन् क्या। कोही कलेज पढाएर बाहिर निस्किए, कोही त्यो बाहिर कलेजतिर आउँदै थिए। म रोकी, त्यत्रो मान्छे त्यो मलाई जरुरत थिएन, तर उनीहरूसँग त मलाई त 2 मिनटको भेटघाट पनि धेरै मिठास आयो नि त। भने अब वामदेवलाई र ललिता नेपाललाई, पुड्के र ललिता नेपाल यी दुईटालाई मजा चाहिँ त्यो आउला, पुराना साथी धेरै पछाडि मिलापत्र भयो भने जस्तो। तर दुवै गएर नमस्कार गरेर दुई नै भोट जोड्ने ठाउँ छैन। इभन वामदेवले आफ्नै बुढी झिकेर लिएर आउनु हो नयाँ पार्टीमा, एमाले सभासद किन जोड्ने? उसले जोड्नु पर्दैन नि त, ऊ त अझै 4 वर्ष बाँकी होला होइन, 2 वर्ष अगाडि होइन ऊ, कि 2 वर्षै 4 वर्ष भयो, 2 वर्ष बाँकी होला सायद, 4 वर्ष चाहिँ सिद्धिया होला। किनभने यो कसको हाम्रो युवराज कतिवटा गए पछाडि त्यस पछाडि नै लिएर आएको न हो। भनेपछि अब 2 वर्ष वामदेवको होला, फागुनतिर सिद्धिन्छ होला श्रीमतीको, 3 महिना तलब नखाइकन भोलि बिहान श्रीमती राजीनामा गराएर यसको सदस्य बनाउन सक्छ रे? केन्द्रीय सदस्य बनायो भन्छ, सक्छ वामदेवले, पुड्केदेवले? त्यो मान्छेले सभासद एमालेको राजीनामा त दिन पाइहाल्यो नि त, समानुपातिक त हो नि। अनि यो नौटङ्की तपाईँ हामीले यिनीहरूको हेरेर देखेर यी हेर्नुहोस्
अहिले आएर यो तपाईँले भाषामा तपाईँकै कुरा मान्ने हो भने अहिले ठ्याक्कै यो समयमा आएर यो नौटङ्की गर्नुको के अर्थ हो?
यस्तो
यसको अर्थ के?
ओलीसहित यतापट्टि माधव नेपाललाई सहित राख्न खोज्या हो एउटा। अहिले मलाई कहाँ कता कता के लाग्छ भनेदेखि यो जुन हस्ताक्षर अभियानमा रवि लामिछानेलाई यतिको आरोप लाग्दा लाग्दै पनि त्यो मान्छेको यिनले देख्ने त भिड देखिन्न हो, यिनीहरूको त भोटको सङ्ख्याको महत्त्व न हो। यिनीहरूलाई सत्य मान्छे चाहिने होइन नि, यिनीहरूलाई पढालेखा मान्छे चाहिने होइन नि, यिनीहरूलाई त लगानी कति गर्न सक्छ, मान्छे कति जुटाउन सक्छ, त्यसलाई नेता बनाउने मान्छे हुन् नि त यिनीहरू। भने पछाडि यो प्रविधिका मान्छेहरूका लागि त्यो हस्ताक्षर देखे पछाडि यिनीहरू त्राइमाम भएको छन्। त्यस पछाडि हरेक पार्टीमा विचलन आएछ। विचलन आएछ भनेको अब चुनावमा गएर जितिन्छ भन्ने आश कुनै पनि अहिले बानेश्वरमा बन्ने सभासदलाई विश्वास छैन। अब चुनावमा गएर म ग्यारेन्टी जित्छु, कसरी हार्छु म, मेरो जनतासँग यत्रो सम्पर्क छ भन्ने आँट भएको कुनै पनि सभासद छैन। कति भत्क्यो कति बिग्रियो भन्ने कुरो यिनीहरूलाई थाहा छैन। त्यसकारण अनि यो नैराश्यता देखिसके पछाडि अब कमाउनेले कमाइहाले, खान पाउने एकतिर छन् अहिले सत्तामा, खान नपाउनेहरू अब कि त बार्गेनिङ गरेर खानु पर्यो, होइन भनेदेखि छुट्टै अर्को एलायन्स बनाएदेखि मात्रै जोगिने भयो, नत्र काङ्ग्रेस सिद्धिँदा एमाले सिद्धिँदाखेरि यिनको राजनीति सँगै सिद्धिने भयो। जस्तो अहिलेको तनावमा विश्वप्रकाश र गगन थापाको एकदम स्पिडली हिजोको बोली अहिले छैन, होइन। एक त भाउजूले सातो लिएर होला, सातो गए पछाडि मान्छेलाई के अब बच्चाले पातल दिशा गरेर पनि सातो गएछ बाबु फुकेर लिएर भन्थे, होइन। यिनको हालत कि त्यो हुनु पर्यो सातो गएको, होइन भने यिनीहरूलाई यो अवस्थाबाट सातो गयो। अब भोलिको भविष्यमा 5 वर्ष पछाडि नभए 10 वर्ष पछाडिको प्रधानमन्त्रीको दावेदार होइन। अब मटनले त अहिले दाबी गर्न थालिसक्यो हो, विश्वप्रकाश ऊभन्दा के होइन, मटनको दाजु हो ऊ होइन भनेदेखि यिनीहरूको शुद्ध बोल्ती बन्द भएको कारण अब जनतामा गएर विश्वास नभएर बोली धिमी भएको छ, असर परेको छ। त्यो धिमी भएको हुनाले चाहिँ अब वैकल्पिक रूपमा भविष्य जम्मै राजनीति सिद्धिन्छ भनेदेखि भ्रष्ट जति छोडौँ होइन, जसरी अब मेरै शब्दमा भन्ने भनेदेखि मैले नाम राख्न बाँकी जति एठा भएर नयाँ पार्टी चाहिँ एलायन्स त्यो दिउँ कि भन्ने होमवर्कतिर लागे कि जस्तो मलाई लाग्छ। किनभने अहिलेको राष्ट्रपति होइन, हिजो मैले लुतो फाकेको छु, अब के खान नपुगेर लुतो आएर त होला नि राजनीतिमा फेरि फर्किया। राजनीतिमा कहाँनिर पुग्नु पर्ने हो, टुङ्गा पुगिसकेका मान्छे फेरि फर्केर तल दलदलमा छिर्छ भने त्यो छटपटी होला। छटपटी केले गराउँछ? लुतोले गराउँछ। साउनी गते लुतो फाक्ने दिन हो, लुतो फाकौँ भनेको थिएँ। त्यो पनि यता लिएर आएर भीमरावलहरूको एउटा समूह, शेखरहरू पीडित, यो देउवा पीडित समूहहरू, अनि त्यसपछि गएर अब भविष्य पीडित समूहहरू, भोलि रासपा अथवा अर्को वैकल्पिकले बहुमत ल्याइदियो भनेदेखि त यिनीहरूको त 40 वर्षको इतिहास, मन्त्री हुन बेला जस्तो टाइमरी खतिवडालाई समिति खाएको छ, मन्त्री खान त पाएको छैन नि त, भूतपूर्व मन्त्री त कसैले हटाउन सक्दैन थियो। त्यो आउने आउने बेला भए पछाडि राजेश्वरको जस्तो घडी फाल्न पर्ने अवस्था आएको छ यिनीहरूको। राजेश्वरले घडी फाले, किनभनेदेखि अहिले लोकेन्द्रलाई है र 46को आम निर्वाचन, 47को आम निर्वाचनमा तिमीलाई प्रधानमन्त्री भनेर राजाले वचन दिएको थियो राजेश्वर देवकोटालाई। 46 सालको अन्तिममै 47 साल लाग्नै नपाउँदै 4 दिन अगाडि नै बहुदल आइहाल्यो, पञ्चायत गइहाल्यो, प्रधानमन्त्री हुने ठाउँ भएन, राजेश्वरले घडी फुकालेर फाल्थे, मलाई समयले धोका दियो होइन। उताबाट पुड्केले नजिते, बैतडी पुड्केले नजित्या भए यही राजेश्वर पुड्केले खाने होइन, नेपालको सबैभन्दा छोटो कद भएको प्रधानमन्त्री रेकर्डै राखेर जाने राजेश्वर होइन, त्यो पाएनन् उनले, घडी फालेको थियो भनेपछि यिनीहरूको घडी फाल्ने समय आयो अहिले। यो त बडा ऋणी भयो, देखियो नि। र मैले अहिले यसो अनुमान लगाएको 12 लाख भोट अस्तिको पटक आएको थियो। अब यो हाम्रो रवि लामिछाने आइतबारे बाहिर चाहिँ निकाल्नुहुन्न है, भित्रै उसलाई चाहिँ अजगमा राख्ने हो भने त्यो घाम पानीबाट यो फलाममा खिया लाग्छ नि त, शीतले पनि खिया लाग्छ, पानीले पनि खिया लाग्छ नि त। यसलाई सुरक्षित ठाउँमा राख्यो भने यो बाहिर निस्किँदैन, बोल्दैन। नबोले पछाडि कमेन्ट गर्ने ठाउँ भेटिँदैन। कमेन्ट गर्ने ठाउँ नभेटे पछाडि आम जनतालाई के भयो, यिनीहरूका कर्तुतका कारणले गर्दाखेरि उसलाई प्रतिशोध ल्या भनेर जनताको नजरमा दिमागमा घुसिसक्यो नि। अहिले अभियोजन कहाँ लाग्यो, ऋण कहाँ ल्या, त्यो त उसले देखाएको छैन।
छैन।
न्यायाधीशले के आधारमा टेकेर धरौटी त्यति माग्या र कुन चाहिँ आधारमा टेकेर त्यो पूर्वपक्षको लागि पठाएको, कुन आधारमा टेकेर व्याख्या गरे सर्वोच्चले, तँलाई पूर्वपक्षमै राख्नु ठिक छ, यो कारणले गर्दा कानुनी प्रक्रिया छ नि त्यहाँ। र पनि आम जनता पत्याउनेवाला छैन। नपत्याउनुको कारण ऋषि पत्नी, नपत्याउनु कारण धनलक्ष्मी गुरुङ धनेकी बुढी, नपत्याउनु कारण माया राई, नपत्याउनुको कारण गीता बस्नेत। ल अरू त व्यापारिक रूपमा दलसँग सम्बन्ध भएका होलान्, यी त दलकै सदस्य हुन् नि, इच्छाराज होइन। अब यी व्यक्तिहरूको लागि गरेको धरौटी तोकिएको पैसा टेरामक्सको 25 लाख, 3 अरब 19 करोड, 5 करोडलाई 5 करोड धरौटी। जनताले त्यो मूल्याङ्कन गरेको छ, त्यो त हिसाब सुनेको छ नि त। त्यो सुने हुनाले जनतालाई यो परिस्थिति पर्यो। अहिले काहीँ कतै जाने बेला यिनलाई जाँदा मान्छे खोज्नु पर्ने भयो, उसका त्यतिकै मान्छे आएर खोजी खोजी आएर सही गर्ने भयो। यो देखे पछाडि यिनीहरूमा विचलन आयो। अब वैकल्पिक रूपमा खोज्ने अथवा आफ्नो पार्टीभित्र हाइज्याक गर्ने यो रणनीतिमा शेखर विद्याहरू लागेको छ। विद्यालाई चाहिँ ओली पीडित समूहले उचालेर ल्याएको हो। विद्या ओलीको विरुद्ध जान सक्ने होइन, होइन। विद्यालाई चाहिँ तपाईँ एकचोटि नेकपा एमालेको महिला राष्ट्रपति अध्यक्ष पनि तपाईँ पहिलो, महिला राष्ट्रपति पनि पहिलो तपाईँ, महिला प्रधानमन्त्री पनि पहिला तपाईँ, तपाईँको जस्तो रेकर्ड त कसैको छँदै छैन नि भनेर उचालेर ल्याएको हो, होइन। क्षमता चाहिएन नि, बन्दै भइहाल्यो, नियुक्ति भए पछाडि नाम रहिहाल्यो, होइन। राष्ट्रपति त 8 वर्ष चलाइयो भने चलाएको त अर्काले हो नि त, तर 8 वर्ष त बिताएको हो शीतल निवासमा। त्यस पछाडि हो क्यारे भन्ठानेर ऊ आएको। अब यदि गेटमा बन्द गर्यो अथवा ओलीले दिएन भने, ओलीको हिजोको भनाइ छ नि, राजनीति छोडिँदैन, छोडे पछाडि बालो कसैलाई यो गरिदेऊ भनेर हराइँदैन, सिधै आएर बालकोटमा बसिन्छ। अर्थात् मैले अध्यक्ष छोड्या दिनदेखि म नेकपा एमालेको साधारण सदस्य पनि बस्दिनँ भनेको छ। आशा त्यही होइन, त्यो विद्यालय थर्काएको हो नि त, घरमा बसिन्छ भनेर। भनेपछि अब ओली र विद्यामा सङ्गठनित रूपमा नेकपा एमाले भित्र बसेर हेर्ने हो भनेदेखि कार्यकर्तालाई ऊर्जा दिन सक्ने, अहिले भलै उसको ओह्रालो लाग्या दिन्छ, जे बोलो उल्टो पर्छ होइन, हामी पनि छौँ, उसले राम्रै कुरो बोले पनि मुख झाडिहाल्नु पर्ने छ, हामीलाई पनि बानी त्यही लगाइसकेको होइन। अब त्यो भित्र पनि त्यस्तो छ, यद्यपि त्यो छ, तर उसँग आश देखाउने, सङ्गठनलाई आकर्षण गर्ने क्षमता त ओलीको जति विद्यामा छैन। विद्यालाई त 5 मिनटसम्म तपाईँले क्वेसन सोधिदिनु भयो भनेदेखि 4वटा ठाउँमा कमेन्ट राखेर टिकटक बनाएर के के गरिदिन्छन्, ऊ त्यो पर्दैन जस्तो भन्छ। यहाँ यही भन्नु पर्दैन। त्यो अवस्थाको मान्छे ऊ कम्तीमा होइन, हाफ युनिभर्सिटी हो नि त, जम्मै ज्ञान नहो न, थाहा नभएको कुरै छैन नि त उसलाई। ऊ एउटा कुराको प्रश्न आइदिनलाई 5वटा उखान उपयुक्त फेरि समय सान्दर्भिक खोजेर लिएर आएर भाषाको विज्ञ त्यसरी एट्र्याक्सन लिएर आउन सक्ने क्षमताको छ। त्यो मान्छेलाई अब उसकहाँ भोलि बिहान जान पाइएन अथवा नीति तथा कार्यक्रम अहिलेको अधिवेशनबाटै चाहिँ 70 वर्ष हट्यो भने ओलीलाई पछार्न त्यति सजिलो छैन नि। नभए पछाडि अब गर्ने के त, बेइज्जत भइसकेको हुन्छ। अनि यो वामदेव ललिता नेपालसँग पुड्केदेव मिल्नु, यी जम्मै मिलेका मिलेकाहरूबाट नयाँ अर्को एलायन्स एउटा बन्छ कि निचोर र छुट्टै, दही छुट्टै होइन, नौनी छुट्टै बनाउने खोज्छन् कि, तर नौनी चाहिँ आउँदैन होइन। दही र पानीको, सेतो पानी र मोहीको पानी छुट्याउन सक्छन्,
त्यसको मतलब एमाले फेरि विद्या भण्डारीको नेतृत्वमा विभाजन हुन सक्छ भन्ने कुरा,
सक्छ सक्छ एकदम
यदि यो झगडा साँचो हो भने।
एकदम। अब एमालेका टुक्रा टुक्रा त चोइटा चोइटी त निक्लिरहने बेला हो, घरपै फुट्या भने त वामदेवले हो होइन, अरू बेला त चोइटा नहुन्। अलि ठुलो चोइटो अस्तिको पटक चाहिँ एउटा सिकुवै झर्या भनेको मात्र सिकुवा झर्या हो नि त, घर फ्याँक भएको त होइन नि, घर फ्याँक भएको होइन। अब यसमा चाहिँ फेरि पनि अर्को टुक्राहरू निस्किन सक्छन्, किनभने हाम्रो पानी ट्याङ्की
ठिक छ, यो एउटा प्रसङ्ग हो। अर्को प्रसङ्ग चाहिँ यता सत्ता राजनीतिको प्रसङ्ग छ। शेखर कोइराला विद्या भण्डारीलाई पनि प्रचण्डलाई पनि भेटिराखेका छन्। यो शेखरको दौडधुप के को दुःख हो यो उनको?
र प्रचण्ड, विद्या र शेखरले यो सरकार परिवर्तन गर्ने, केपीलाई हटाएर आफूले चाहेको कोही आउने ल्याउने यस्तो खालको खेलोमेलो गर्न सक्ने ल्यागत राख्छन् यी मान्छेहरू।
त्यो राख्दैनन्।
यो कुदाकुद के कुदुको हो बताउनुहोस्।
अब यसमा त नेकपा एमालेका केही सांसदहरू फुटाएर झिकेर लिएर आउने, अनि त्यसपछि गएर एलायन्स राम्रै छ विद्यासँग होइन, एमालेको लागि टुक्र्याएर ल्याउने, अनि प्रचण्डको काङ्ग्रेसको टुक्रो, काङ्ग्रेसबाट पनि टुक्रो निकाल्ने, यस्ता तिन चारवटा टुक्रा निकालेर होइन, अनि त्यो सानो बच्चालाई केटाकेटीमा सानोमा राले भन्ने लगाइदिन्छन् नि, त्यो चाहिँ हामीहरूका चाहिँ पहिला त्यो लुगा सिलाउनेहरूले टुक्रा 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 जोडेर र्याले बनाएर छुट्टै लिएर दिन्थे क्या घरमा। त्यो र्याले लिएर आइदिए पछाडि केही पुन्की उठाएर त्यो लिएर जाने बेच्ने ओर्ने गर्थे। ती कपडा सिलाउँदाखेरि निक्लिया टुक्राहरूबाट बनाउने चलन थियो। त्यस्तो र्याले एउटा बनाएर बच्चालाई त लाउँदाखेरि होइन झिलिमिली पनि देखिएला, तर त्यसले तातो बनाउँदैन हो, र्यालसम्म छेक्ला, जिउलाई न्यानो चाहिँ बनाउँदैन हो। बनाउँछ?
तर
एकै विचारमा एउटै विचारबाट आस्थाको आधार, विचारको आधार, पार्टीको आधार, नेतृत्व होइन, त्यस पछाडि गएर मानेको उनीहरूले मानेको आदर्श सबै एक भएको ठाउँमा त त्यो खादर्शले राजकुमारलाई के बललाई राजकुमारले खत्तम बनाइदियो। राजकुमारसँग गफै नगरिकन राजकुमारले पैसा खायो भने भन, राजकुमारले अहिले यत्रो अनुहार लाएर बस्नु के बलले यत्रो अनुहार लाउनु परेको छ होइन। अब यद्यपि उसले छोरालाई बोलाइकन पैसा खुवाउनु लगाएको, न्युजिल्यान्डको छोरो डलर खाने छोरोलाई होइन रुपियाँ खानीमा बोलाएको रहेछ। रुपियाँ करोडमा हुन्छ भाउ, डलर के गर्छ तैँले हजार खाने हो डलर तलब भनेर यहाँ ल्याइसकेको रहेछ डेडिकेटेड सर्भेन्टको लागि। त्यो देखिहालियो। त्यो देखिसके पछाडि अब यहाँ एकदमसँग ओली समूहको एउटा माहिर रूपमा पैसा ओलीले नै यतिखेर पार्टी संरक्षण गर्नलाई फुटेर जाने मान्छेहरू किन्नका निम्ति द्रव्य सङ्कलन ओलीबाटै भयो। यो चाहिँ अहिले प्रष्ट हुन लाग्यो, प्रष्टै भइसक्यो।
यो चाहिँ सेन्टरबाटै काम भएको भन्ने कुरा।
सेन्टरबाटै अब यिनीहरूलाई हरेक मन्त्रीहरूलाई तैँले महिनाको यति यति पैसा चाहिँ किस्ता बुझाउनै पर्यो, पार्टीमा हाल्नु पर्यो, नत्र मेरो नेतृत्व टिक्ने भएन।
अब अहिले आरजु र रमेश लेखक बाहेक सबै मन्त्री फेर्ने भन्ने खालको कुरा पनि उठिरहेको छ।
थप पैसा चाहियो नि किन्नलाई,
यसमा देउवा पनि सहमत छन् भन्ने कुरा पनि उठिरहेको छ। यो फेर्ने कुरा चाहिँ के हो अहिले? यो फेरेर ओलीको क्याबिनेट बलियो हुन्छ, यो गठबन्धन बलियो हुन्छ मन्त्री फेर्दा?
होइन? हुँदैन, केही पनि हुँदैन। तर 100-150 दिनलाई एकचोटि आनन्द, 2-4 दिनलाई आनन्द हुन्छ। तपाईँ र हामीलाई के भनेदेखि एउटा खाएको खाइ गर्ने त्यो उही ओलीले भने जस्तो भैँसीको ढाडा भएको अगाको किर्नु जरो, अर्को किर्नुले चुच्न हाल्ने हो, सानो किर्नुले त्यो लिखु किर्नुले चुस्ने होइन भने भरिया झरिया न हो अहिले। भने पछाडि तँलाई खान पुग्यो अब म खान जान्छु भनेर जाने हो। अब हामीलाई के फरक पर्छ त्यो? तपाईँ हामीलाई त फरक पर्दैन। हिजोको भुसको
तर शेखरको कुदाइ यस्तै रहने हो। विद्या शेखर र प्रचण्डको एउटा मोर्चा बन्ने स्थिति आयो भने त नेपाली काङ्ग्रेसको स्थिति के हुन्छ, एमालेको अवस्था के हुन्छ, प्रचण्डकै अवस्था के हुन्छ?
यो तिनैवटा फुट्छन्, यो तिनैवटा फुट्छन्। यसरी गयो भने तिनैवटाको एलायन्स एकै ठाउँ हुँदाखेरि फुट्छन् तिनैवटा है, तिनैवटा। फेरि नानीबाउ दाल बाँकी रहँदैन नि। फेरि नानीबाउ दालको चाहिँ अहिले विपक्षमा भएको हुनाले त्यसलाई के असर गर्ला र भन्ठानेको छ मान्छेले,
माओवादी पनि फुट्छ, काङ्ग्रेस एमाले माओवादी नै फुट्छन्।
गइहाल्छ नि। तपाईँको भाग खाने पद पुग्दैन, पद नपुगे पछाडि आफै फुटिहाल्छ नि यो। यतिखेर पो नखा खान्ते पिन्तेको लडाइँ हो, बुझिसकेको छ।
खान्ते पिन्तेको लडाइँ भयो भन्ने जम्मै बुझिसक्यो,
खान्ते पिन्तेको कुरो हो। खान्ते पिन्तेमा त्यहाँ पुग्ने बेला खान्ते पिन्तेमा अर्को समूह जान पाउँदैन नि त, जम्मै जान पाउने होइन कि 275 राख्नु पऱ्यो मन्त्रालय, टोल टोलको मन्त्रालय बनाएर मन्त्री बनाउनु पऱ्यो। होइन भनेदेखि त यी जम्मै खानपानको लागि जाने न हुन् भनेदेखि त्यहाँ जाने बित्तिकै अहिले त कोही पनि नखाएको हुनाले एक्लै छ कि अहिले त खाने भागा छैन नि त माओवादी, त्यो भएको हुनाले को चाहिँ फुट्ला र भन्ने जस्तो देखिने हो। तर भोलि बिहान त भागा आउनु त कति 25 त उसका भागा पनि त त्यही 7वटा आउनु त हो नि। अब 32मा 7ले खाए पछाडि 25 त बाँकी नै रहन्छ, 25ले त्यसलाई थेग्दैन। एक दोस्रो यी फरक फरक पृष्ठभूमिका चिजहरू लिएर आएर राखिसके पछाडि हो त्यो पाकेको इँटा फुटाएको माटो, फुटेको गैँटो, पगाल्या माटो र काँचो माटो तिनवटा मिसाएर पहिला जस्तो बलियो इँटा चाहिँ बन्दैन हो। कसरी बन्छ त्यो इँटा,
बुद्ध सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ।
होइन? त्यस्तो त्यो यिनीहरूले बनाउन सक्दैनन्। प्रयत्न जारी छ, विचलन व्यापक भएको छ, यिनीहरूका भित्र आन्तरिक रूपमा बेचैनी छ।
यसको राजनीतिक फाइदा, यो सङ्क्रमणकालको फाइदा कसले उठाउँछ तपाईँको विचार?
अब तपाईँको यसको अल्टरनेटमा जो उभिन सक्छ त्यसले उठाइदियो। इभन राजावादी भनेर राजाको त्यो उठाउन पनि सके, किनभने राजा हेर्दाखेरि हिजो राजा निकाल्दा दिन चारजना मान्छे साथ दिने मान्छे किन निकाल्यो गलत भयो भन्ने मान्छे शुद्ध, घोर भर्सना गर्दछु भनेर भनिदिने मान्छे शुद्ध, माइतीघर मण्डला निस्केर यो गलत थियो भन्ने मान्छे शुद्ध, चारजना पाएका थिएनन् ज्ञानेन्द्रले। अस्ति घर जानलाई 8.5 घन्टा लाग्यो एयरपोर्टबाट घर पुग्नलाई, मान्छेले बाटो छेकेर, होइन? यो हिजोको ज्ञानेन्द्रलाई र आजको ज्ञानेन्द्र तपाईँले देख्नु भएको छ, होइन? टेलिभिजनमा समाचार भने भएर खोल्या पार्टीले 6 महिना नपुग्दै 21 सिट लिएर आयो, होइन? आज उनीहरूले अचपिल्टो कुरा गर्दाखेरि पनि हो भन्छ जनता, यिनीहरूले संयमित शब्द बोल्दाखेरि पनि होइन, गहन रूपले गहिराइमा पुगेर बुझ्न पर्ने र मनन गर्न योग्य कुराहरू बोल्दाखेरि पनि जनताले ह्या गरेर उडाउँछ। अनि यो जुन डिफरेन्स देखियो, यसले अल्टरनेटमा जो आउँछ त्यसले पाउँछ, मजाले पाउँछ त्यसले। अति भइसके पछाडि यहाँ सुधारको काम सुध्रिँदा यिनीहरू सुध्रिँदै सुध्रिँदैनन्, किन सुध्रियो भने सिद्धिन्छन्। मैले त दुईवटा तिनवटा उदाहरण राखेको छु, यी सुध्रियो भने सिद्धिनै हाल्ने हो। एउटा यी सुध्रिए भने सुध्रिएको थाहा पाउनलाई नै यिनीहरू जानुभन्दा बढी समय लाग्छ, किनभने प्रतिफल आउनुपर्छ नि सुध्रेको। सुध्रिँदा यिनीहरू जतिखेर नि भनिदिन्छन्, तर सुध्रिया हो कि होइन भन्ने त समस्याको घडीमा थाहा पाइने हो। त्यो अवस्था नआउँदै यिनीहरू सिद्धिन्छन्, त्यसकारणले यी सुध्रिँदैनन्। दोस्रो कारण, यी सुध्रिए भने सिद्धि गए, किनभने यिनीहरू बिचौलियाको ग्याङमा छन्। यी सुध्रियो भने बिचौलियाले पनि यिनलाई छोड्छन्, जनता यिनीहरूसँग छँदै छैन। अनि भुइँको टिप्न खोज्दा पल्टा पनि खस्छ, बिचौलिया पनि सकियो नि त, यिनीहरूको त झन् छेकदुन गर्ने मान्छे पनि भएन, त्यो पनि सिद्धिन्छ। अनि अर्को हाम्रो विश्वास के छ भने नि, जुन मान्छेको कालगतिले मृत्यु हुँदैछ नि, उसको 6 महिना अगाडि मति परिवर्तन हुन्छ अरे हो ज्योतिजी, मति परिवर्तन हुन्छ अरे। अब भ्रष्ट सज्जन भयो भने मति परिवर्तन भएन, अनि त्यो 6 महिना गएन होइन। अनि अब यिनीहरू बिचौलिया सङ्गत गरेर खाना मात्रै जानेकाहरू अब केही गर्न पनि थाल्यो भने मति परिवर्तन भएन, टिक्लान् यिनीहरू भने पछाडि अब यो एकैचोटि तिनटैलाई त नपर्ला, यस्तो सुधार एउटा एउटालाई गरेर आउला, किनभने काल सामूहिक रूपमा भनेको युद्धमै आउनु पर्यो, भूकम्पमै आउनु पर्यो, त्यो बाल बच्चा ठुला साना जम्मै हुन्छ, खराब मात्रैलाई एकैचोटि काल आउँदैन, त्यसकारण एकैचोटि नसुध्रेलान् त्यो लाग्छ मलाई। नत्र अब यिनीहरूबाट आश गर्नु भनेको अब चाहिँ बहुत नै हामीहरूले गलत गर्नु हो। जतिसुकै राम्रो भएछन् भने पनि बरु यिनीहरूले पद त्याग गर्ने हो भनेदेखि चाहिँ कम्तीमा मलामी जोगिन्थे यार, यिनका मलामी जोगिन्थे, हिटिङ थेरापी दिने बेला होइन, वरिपरि हेर्ने मान्छे बढी हुन्थे, भोलि पर्सि ठिक्क पऱ्यो भन्ने मान्छे धेरै नभइदिए, त्यति चाहिँ जोगाए हुन्थ्यो यिनीहरूले, नत्र फेसबुकका बल्ल घाँडो फोन थियो। मैले त आह्वानै गरेको छु, यिनीहरू मर्या दिन मरिसकेका छैनन्, आजै भनेको छु, नसुध्री मरे भने रिप नलेख है जनता हो, यिनीहरूलाई रिप नलेख्नु भनेको छु, RIM rim लेख्नु भनेको छु मैले। रिपको अर्थ हुँदो रहेछ रेस्ट इन पिस अथवा प्याराडाइज, है। मैले भनेको चाहिँ रेस्ट इन मसान घाट भनेको छु कि रिम लेख्नुपर्छ यिनीहरूलाई। अहिले पनि तपाईँको कुनै मान्छेलाई जिउँदै छँदाखेरि गाली गर्नु पर्दाखेरि रिप लेख्छन् नि, रिप भने त बहुत राम्रो शब्द हो त होइन, भने रिप किन लेख्ने, रिम लेखौँ। रिम लेखे पछाडि रेस्ट इन मसान घाट अर्थात् पिचास भएर बसेस भने न हो।
अलिक कडा भयो तपाईँको कुरा, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, नमस्कार।